नमस्कार अनि हार्दिक स्वागत छ। हामी यस कार्यक्रममा विभिन्न समसामयिक विषयमा अतिथिहरूसँग रहेर कुराकानी गर्ने गर्दछौँ। खास गरी समाजमा बढिरहेको एउटा नकारात्मक चिन्तन अनि अहिले युवाहरूमा देखिएको विचारको विविधता, यी लगायतका विविध विषयमा कुराकानी गर्ने क्रममा आजको कार्यक्रममा हामी लामो समय शिक्षण पेसामा आबद्ध रहनुभएका र विभिन्न वैचारिक रूपमा आफ्नो लेखन कार्यलाई पनि अघि बढाउनुभएका विभिन्न पुस्तकहरूका लेखक, साहित्यकार एवं चिन्तक प्राध्यापक मोहन भण्डारीसँग आजको कार्यक्रममा हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रम।
धन्यवाद छ।
अब अहिले एकदम समाजमा जे कुरो अलिकति नकारात्मक हो, काहीँ अलिकति बाटो बन्यो भन्दा पनि कहाँ बनेन, कसैले के प्राप्त गर्यो भन्दा पनि के पाएन भन्ने कुरा अलिकति नकारात्मक चिन्तन एकदम यो समाजमा बढेको देखिन्छ।
नकारात्मक चिन्तन त बढेकै छ, तर अब यो नकारात्मकतालाई सकारात्मकतातिर लग्ने समाजको चिन्तन परम्परा अनि सभ्यता र संस्कृति जुन हामीले परम्परादेखि अपनाएर आएका थियौँ त्यसलाई बिस्तारै बिस्तारै त्यसलाई विस्थापित गर्दैछौँ। हामीले आफै गर्दैछौँ, हाम्रो समाजले आफै गर्दैछ, समाजका मान्छेहरूले आफै गर्दैछन्। अनि आफ्नो परम्परा विस्थापित हुँदैछ, अर्को नयाँ परम्परा हामीले ग्रहण गर्न सकेका हुँदैनौँ। पुरानो आफूले अपनाएको परम्परा समाप्त गरिसकेपछि नयाँलाई ग्रहण गर्न नसकुन्जेलसम्ममा त त्यो त बिचको त भ्याकुम रह्यो नि त। त्यो खाली समय, अब यो खाली समयमा खास गरी नयाँ पुस्ता चाहिँ अहिले देखिँदैछ, नयाँ पुस्तामा संस्कार संस्कृतिको एकदमै अभाव भएको कारणले नकारात्मक सोच्ने, त्यो हुँदा त्यो के हुन्छ, त्यो हुँदा के हुन्छ भने बढी अनावश्यक अति तर्क भन्छ त्यसलाई। त्यो अति तर्क गर्ने, अति तर्कले समस्याको समाधान निकाल्दैन कहिले पनि। तर्क त गर्नै पर्छ, तर्क नगरिकन समस्याको समाधान आउँदैन। तर अति तर्क भन्छ नि, हो त्यो अति तर्क भयो भने चाहिँ त्यसले फेरि बिगारिदिन्छ।
यो केले चाहिँ यो विकास गराइरहेछ अहिले? अब एक दशक अगाडिको तुलना गर्ने हो भने अहिलेको समय हेर्दाखेरि अब यो सामाजिक सञ्जालको प्रयोग अथवा सूचना प्रविधिको पहुँच यी लगायत या अरू विषयवस्तुहरूले चाहिँ समाजमा यो विकास गराइरहेछ।
हामी विकासका नाममा आफूलाई बिर्सेर आफूलाई छोडेर अर्को अपनाउन खोज्दैछौँ विकासका नाममा। विकास भन्छौँ त्यसलाई, तर त्यो यद्यपि त्यो विकास होइन। अब खास गरी हाम्रो संयुक्त परिवार अनि आमा बाबुप्रतिको छोराछोरीको सन्तानको आज्ञाकारिता, आज्ञा पालन गर्ने जुन परम्परा थियो, त्यो परम्परालाई केले खाइदियो भने पश्चिमी संस्कृति सभ्यताले खाइदियो। त्यो पश्चिमी संस्कृति सभ्यताको सिधा प्रभाव पर्यो यसमा हाम्रो समाजमा। अनि संयुक्त परिवार टुट्दै गयो। संयुक्त परिवार अहिले खोज्ने हो भने मुस्किलले 100वटा घर परिवारमा एउटासम्ममा हजुरबा बाबुआमा अनि नाति नातिना भएको घर 100मा खोज्दाखेरि एउटा भेटिएला भने मुस्किलले त्यो भेटिएला, नत्र भने त्यो भेटिन छोड्यो। संयुक्त परिवार टुट्दै गयो। संयुक्त परिवार टुटेपछि अब त्यो जसलाई बुजुर्ग भन्छ नि, अलि मान्य जाने बुझेका मान्छेहरूको निर्देशन, त्यो निर्देशन सानाले पाउन छोडे। अनि पाउन छोडेपछि सानाले माथिल्ला पुस्ताको निर्देशन नपाएपछि अब त्यही आफ्नै पुस्ताभित्र गर्दाखेरि त्यो आफ्नो पुस्ता चाहिँ पश्चिमा उस संस्कृतिबाट सभ्यताबाट अभिप्रेरित छ। अनि त्यसैको सिकोमा ऊ लहसिएर लागेको छ। अनि त्यसले आफ्नो संस्कार संस्कृति थाहै पाउँदैन। अनि यो विकृति र विसङ्गतिको जड चाहिँ त्यहाँबाट सुरु हुन्छ। त्यही सुरु भएको जडबाट अनि नकारात्मक सोच, नकारात्मक विचार, नकारात्मक चिन्तन, विसङ्गति, विकृति, विसङ्गति, यी सारा कुराको जन्म मलाई लाग्छ त्यो यी पश्चिमा सभ्यता संस्कृतिबाटै सुरु हुन्छ। र हामीले त्यसलाई आफू अडिएर त्यसमा आफ्नो परम्परामा रहन नसकेपछि यी नयाँ विकृतिहरू सुरु भएको देखिन्छ।
त्यो काहीँ न काहीँबाट आउने त बाटो त हामीले बनाइदियौँ अथवा उनीहरू त यहाँ जबरजस्ती बलजफ्ती त आए अथवा काहीँ न काहीँ त एउटा लिङ्केज, एउटा सम्बन्ध सेतु त हुनु पर्यो नि।
होइन, हाम्रै मान्छेले ल्याए, हाम्रै मान्छेले ल्याएको, त्यो अरूले उनीहरूले ल्याएर थोपर्दिएकै होइन। हाम्रै मान्छेले के भन्यो भने यो चाहिँ नयाँ सभ्यता हो, यो चाहिँ नयाँ संस्कृति हो, यो चाहिँ नयाँ विकास हो, यसो गरियो भने विकास हुन्छ भनेर हाम्रै मान्छेले भने। अनि हाम्रै मान्छेले थुप्रै मान्छेले भन्दै भन्दा भन्दै भन्दा भन्दै अनि पछिल्लो जेनेरेसनले नि हो त यो त हो त भन्दै अनि त्यसलाई फलो गर्दै गयो। अनि फलो गरेपछि अब ती मान्छे जसले यो यसलाई विकास भन्ने ठाने, त्यो विकास भन्ने ठाने मात्रै हो, वास्तवमा त्यो विकास थिएन। त्यो विकास त आत्मिक विकास हुनु पऱ्यो नि, आत्माको चिन्तन हुनु पऱ्यो। म कति थिएँ हिजो, म अहिले कति छु, अब भोलि म कहाँ पुग्छु भनेर त्यो आफ्नो आत्मसमीक्षा त हुनु पऱ्यो नि। आत्मसमीक्षा गरेर आत्मालाई उचाल्ने, मनोबललाई उचाल्ने, अनि साहसलाई उचाल्ने, हाम्रा पुर्खाहरूले के के गरेको थिए त्यसलाई सम्झेर हामी त्यति हिम्मत, बल, स्वाभिमानसँग अगाडि बढ्ने, त्यो आत्मविकासको उतातिर चाहिँ कसैले पनि सोचेन। यहाँ भौतिक विकास गोजी गोजीमा टेलिफोन मोबाइल हुनु पर्यो, सडकहरू हुनु पर्यो, मोटर गाडी हुनु पर्यो। अब देशको अहिलेको नयाँ पुस्ता त के हो भने देशको राष्ट्र राष्ट्रियताको सवालमा उसलाई चिन्ता नै छैन। मलाई आवश्यक परेको सुविधा ठ्याक्क जहाँसुकैबाट होस्, त्यो यो देशलाई जसले सुकै शासन गरोस्, जसुकै चलाओस्, मलाई मैले चाहिएको, मलाई चाहिने सुविधा चाहिँ प्राप्त भयो भने मलाई भयो भन्ने यो पुस्ता अहिलेको नयाँ पुस्ताकोमा त्यस्तो खालको संस्कार बस्यो। त्यसले गर्दाखेरि जसलाई विकास भनियो त्यो विकास नभएको गलत कुरालाई विकास भन्ने ठानेपछि अनि आत्मविकास चाहिँ समाप्त भयो, आफ्नो स्वाभिमान पनि समाप्त भयो, मनोबल पनि समाप्त भयो। अब बाहिरका यसो सडकबाट लुगाफाटो सडकहरू, मोबाइलहरू, के के यो चलचित्रहरू के केलाई विकास भन्न थालियो।
तपाईँले भन्नु पनि अघि त्यो संस्कृति हाम्रो बिर्सियो भनेर, तर यो संस्कृति भन्ने चिजलाई चाहिँ धर्मसँग पनि जोडेर हेरिन्छ र यो धर्म अलग चिज हो, संस्कृति अलग चिज हो भनेर पनि अहिले कतिपय व्याख्या भएको सुनिन्छ। अब यो पछिल्लो समय चाहिँ यो धर्मनिरपेक्षता, संघियता नेपालमा अभ्यास भइसके पछाडि यो विभिन्न सांस्कृतिक स्वतन्त्रताको अभ्यास खोज्नेहरूले चाहिँ अब कतिपयलाई अप्रिय लाग्ला। अब गौवध, अब खसी खान हुन्छ भने गाई खान किन हुँदैन, मटन खानु हुन्छ भने यो किन हुँदैन, यो बहस पनि आइरहेछ। र यसलाई चाहिँ गाईलाई चाहिँ एउटा धर्मसँग जोडेर धर्मको प्रतीक मात्र हो, यो चाहिँ अब सामान्य रूपमा मानिसको आहारको रूपमा पनि बनाउँदा हुन्छ, यो पनि बहस सुनिन्छ।
होइन, धर्म भनेको के हो भने धर्म भनेको व्यक्तिले अपनाउने निष्ठा हो। धर्म भनेको कुनै पाठ पूजा यसो के के पूजा आजा के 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 मात्रै होइन। धर्म भनेको निष्ठा हो, धर्म भनेको आस्था हो, धर्म भनेको उसको आइडेन्टिटी हो, पहिचान हो, अनि धर्म भनेको उसको कर्तव्य हो, होइन? धर्म नछोड है भन्छन् नि। धर्म भनेको हावाले चल्न छोड्यो भने धर्म छोड्यो, हावाले बहन छोड्यो भने, मान्छेले प्राणीले सास फेर्न छोड्यो भने धर्म छोड्यो। यो अत्यन्त नितान्त नगरी नहुने गतिविधि जे छन् जीवनका, ती जीवनका गतिविधिहरूलाई पालन गरेर कर्तव्यको रूपमा पालन गरेर अगाडि जानुको नाम हो धर्म। अब मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव हामीले मानेका धर्म पनि हो। धर्मसँग कता कता संस्कृति पनि जोडिएर आउँछ। धर्मसँग संस्कृति कतै जोडिन्छ, कतै संस्कृतिलाई अलग्गै राखेर व्याख्या गर्नेहरूले पनि गरेका छन्। तर गाई भनेको अब गाई खानु हुन्छ, मटन खानु हुन्छ भने गाई किन खानु नहुने भन्ने यस्ता तर्क, यी समरस्वाट तर्कहरू जुन छन् नि, यी तर्कहरू त यिनीहरूले त चेतना शून्य तर्क हुन्। यिनीहरू मानेको हो। एउटा नोट मान्छेको हातमा एउटा नोट छ, 1000को अङ्क लेखेको छ एउटा नोटमा, एउटा नोटमा चाहिँ 100को अङ्क लेखेको छ, एउटा नोटमा 1को अङ्क लेखेको छ। आखिर कागत हो, त्यो कागतको क्षेत्रफल मापन गर्ने हो भने अलिकति घटी बढी मात्रै होला, धेरै त्यति ठुलो अन्तर छैन। त्यो त मानक हो नि त, मूल्य हो नि त। आफूले अपनाएको मूल्यलाई नै बिर्सिने हो भने अनि समाजको संरचना कसरी टिकिरहन सक्छ? त्यो त समाप्त हुन्छ नि त। त्यो मूल्य हो, मानव मूल्य हो। गाई हाम्रो राष्ट्रिय जनावर हो। अनि गाई हाम्री आमा हुन्। आमा किन भनियो भने आमाको अनुपस्थितिमा गाईले बच्चालाई पाल्छ। खास गरी आमाको जन्म दिने आमाको अनुपस्थितिमा त्यो अनुपस्थित भएपछि त्यो बच्चालाई पाल्ने जिम्मेवारी गाईको हो, गाईले पाल्छ। त्यस अर्थमा आमा भनिएको हो। अनि त्यति मात्रै होइन, गाईका समग्र शरीरका अङ्ग प्रत्यङ्गहरूको उपादेयता यो मानव शरीरको लागि, समाजको लागि हितकर मात्रै छन्, कल्याणकारी छन्। गोबर पनि उपयोगी छ, गौत पनि, पिसाब पनि उपयोगी छ, अनि त्यसका रौँहरू उपयोगी छन्, अनि त्यसको शरीरका हड्डी उपयोगी, सबै सबै जति अङ्ग प्रत्यङ्ग छन् सबै उपयोगी मात्रै छन्। त्यस अर्थमा गाई माता, गाईलाई माता भनियो, शास्त्रीय उसबाट पनि सांस्कृतिक उसबाट पनि माता भनियो। अनि अब हो त्यही माता भनिएको हुनाले राष्ट्रले, देशले लो यस सबैको माता रहेछन्, यो गाईलाई चाहिँ राष्ट्रिय जनावर भनौँ न त अब भनेर राष्ट्रले गाईलाई राष्ट्रिय जनावरको संज्ञा दियो।
तर व्यक्तिगत स्वतन्त्रता, जातीय स्वतन्त्रता अथवा सांस्कृतिक स्वतन्त्रता चाहनेले त यो कुरालाई फेरि सामान्य भन्छन्।
अब जातीय स्वतन्त्र, व्यक्तिगत स्वतन्त्रता भनेको त त्यो त स्वतन्त्रता होइन नि त। व्यक्तिगत स्वतन्त्रता भनेको त छाडातन्त्र हो नि त, मनपरी तन्त्र हो नि त। व्यक्तिगत मलाई त्यो मान्छेलाई कुट्न मन लाग्यो, मेरो स्वतन्त्रता हो, मलाई लाग्यो मन लाग्यो, कुट्न पाउँछु? कुट्न पाइन्छ त्यसरी? व्यक्तिगत स्वतन्त्रता हुनु, व्यक्तिगत स्वतन्त्रता नै हुँदैन, मान्छे व्यक्तिगत स्वतन्त्रता हुनै हुँदैन। यो जसले जे भनोस्, कुनै समाजशास्त्रीहरूले, कुनै राजनीतिशास्त्रीहरूले, अनि कुनै धार्मिक धर्मशास्त्रीहरूले कसैले पनि व्यक्तिगत स्वतन्त्रता भनेको छैन, हुनु हुँदैन। व्यक्तिगत स्वतन्त्रता गलत हो। स्वतन्त्रता हुनुपर्छ, तर के हो भने समाजले मान्यता दिएको स्वतन्त्रता हुनुपर्छ, समाजले उसलाई स्वीकृत गरेको हुनुपर्छ। समाजले स्वीकृत गरेको छैन भने त्यो स्वतन्त्रता मान्य हुँदैन। त्यसो हुँदा व्यक्तिगत स्वतन्त्रता, जातिका, किन जातिका कुरा ल्याउनु पर्यो? जातिका कुरा ल्याउनु पर्यो, समग्र समाज एउटा हो नि त, परिवार हो नि त। त्यो परिवारमा अब आफ्ना आचरण चरित्रहरू, आफ्ना व्यवहारहरू, आफ्ना कर्महरू, त्यो कर्मको आधारमा आफ्ना आफ्ना छुट्याएका छन्। जात जाति छुट्याएको भनेको कर्मको आधारमा छुट्याएको हो, उसका मनोप्रवृत्तिको आधारमा छुट्याएको हो, त्यो उच निच भनेर छुट्याएको छैन वेदले। अब अहिले पछिल्लो समाजमा अलिकति उचनिचको भेदभाव बिचमा मध्ययुगीन समाजमा त्यो आयो, देखा पर्यो। तर जात जातिको विभाजन चाहिँ कर्मका आधारमा, गुणकर्म विभागश चातुर्वर्णमया सृष्टा गुणकर्म विभागश भन्छन् कृष्णले गीतामा। चार वर्णको विभाजन गर्दाखेरि गुण र कर्मको आधारमा कसको कस्तो गुण छ, कसले कस्तो कर्म गर्दछ, त्यो कर्म र गुणको आधारमा अनि जातीयताको विभाजन भएको छ भने चाहिँ यहाँ उच निचको कुरो प्रश्न आउँदैन। अब यो बिचको मध्ययुगीन उसबाट अलिकति आयो, यसलाई संशोधन सुधार गर्दाखेरि सहिलो हुन्छ। यसलाई आलोचना र क्रिटिसाइज गरेर त्यसलाई एकदम नाङ्गो पारिरहनु पर्ने कुनै आवश्यकता छैन। अब म भन्दै थिएँ, यहाँ एउटा प्रश्न थियो धर्मनिरपेक्षता। धर्मनिरपेक्षता भन्ने शब्द गलत छ, एकदम पुरै नितान्त गलत शब्द हो। यो धर्मनिरपेक्षताको अङ्ग्रेजी रूपान्तर सेकुलरिजम भने पश्चिमाहरूले। त्यो सेकुलरिजम भनेको धर्मनिरपेक्षता, त्यो सम्प्रदाय निरपेक्षता हो। धर्म त्यो ऊ चाहिँ धर्म भनेको रिलिजन चाहिँ धर्म होइन, रिलिजन जसलाई भन्छ नि हो, त्यो रिलिजनको चाहिँ सेकुलरिजम हुने भन्ने आशयले उनीहरूले व्याख्या गरे हो। तर रिलिजन भनेको धर्म होइन। धर्म भनेको मैले अघि भने कर्तव्य हो, कर्तव्य हो, निष्ठा हो, आस्था हो, मैले मानेको मूल्य हो। त्यो मूल्यलाई मैले बिगार्नु हुँदैन। त्यो मेरो जे मूल्य छ त्यही मूल्य हुन्छ। हजारको नोटलाई 100 पार्नु मिल्दै मिल्दैन, कहिले पनि हुँदैन, त्यो गलत हुन्छ। अनि 100को 1000 पनि हुँदैन कहिले पनि। त्यसो हुनाले त्यो मूल्य हो धर्म भनेको। हाम्रो वैदिक परम्पराले मानेको चाहिँ धर्म हो, यो चाहिँ धर्म हो, यो विश्वव्यापी छ, यो विश्वका कुनै पनि मान्छेको लागि उपयुक्त छ, आवश्यक छ।
तर पश्चिमाहरूले भनेको रिलिजन जुन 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 शब्द छ त्यो रिलिजनलाई चाहिँ पछि उनीहरूले के भएर भन्यो भने जुन बेला क्याथोलिक क्रिस्चियनको क्याथोलिक सम्प्रदायले क्याथोलिक चर्चहरूले पश्चिमा समाजमा शासन गर्न थाल्यो, धर्मले शासन गर्न थाल्यो। त्यो जिसस क्राइस्टभन्दा पछि आएर, त्यहाँभन्दा पछाडि त्योभन्दा अगाडिपट्टि दर्शनको व्याख्या हुन्थ्यो, अन्य धर्महरूको पनि व्याख्या हुन्थ्यो, त पूर्वीय संस्कारको आधारमा धर्मको पनि व्याख्या हुन्थ्यो, अनि दर्शनको पनि व्याख्या हुन्थ्यो, मानवीयताको पनि व्याख्या हुन्थ्यो, तर्क पनि हुन्थ्यो। अब जिसस क्राइस्टभन्दा यतापट्टि आएपछि अलि बिस्तारै बिस्तारै पछिल्लो 5औँ शताब्दीदेखि यता आएपछि इसाई क्याथोलिक सम्प्रदाय जुन छ हो, त्यो क्याथोलिक सम्प्रदायले त्यो समग्र राज्यमा हस्तक्षेप गर्यो। राज्य अब क्याथोलिक सम्प्रदायको निर्देशअनुसार चल्ने भन्ने भयो। क्याथोलिकको पुरै हस्तक्षेप भएपछि अनि त्यसैमा हुँदा हुँदै अब धर्मभन्दा अब त्यसलाई धर्म भनियो, यद्यपि त्यो धर्म होइन, त्यो रिलिजन मात्रै हो। त्यसको आधारमा पश्चिमाहरू राज्यहरू सबै त्यो रिलिजन क्राइस्ट को उसमा क्याथोलिक सम्प्रदायभन्दा अन्त गएर काम गर्नै नसक्ने भए, शासनै गर्न नसक्ने भए। त्यो अवस्थामा मान्छे आजै थिए। यसरी धर्मले राजनीतिमाथि आक्रमण गरेर हस्तक्षेप गर्नु त उपयुक्त होइन भन्ने केही चिन्तकहरूले लाग्थ्यो, तर बोल्न सक्दैनथे। नबोलिकन बोल्ने कि त जिउँदै जलाइन्थ्यो, कि विष खुवाएर मारिन्थ्यो, कि के गरिन्थ्यो, कि झुन्याइन्थ्यो, कि गोली हानिन्थ्यो, के के गरिन्थ्यो, ऊ बाँचिरहन सक्दैन थियो समाजमा। अनि त्यस्तो अवस्थामा नबोली नबोलिकन पनि भित्रभित्र गुम्सेर सहेर बसेको समाज पछि पुनर्जागरण युग आयो। अब क्याथोलिक सम्प्रदाय अलिकति शिथिल पनि हुन थाल्यो, नियन्त्रण सबैतिर गर्न अलिक सकेन, नसकेको थियो। त्यो अवस्थामा पुनर्जागरणको सुरुवात हुँदा सँगसँगै अब यो त्यही उसलाई क्याथोलिकलाई धर्म मानेर अनि धर्म भन्ने अर्थ लगाएर यो सेकुलरिजम, लु अब राजनीतिमा धर्मको कुनै पनि स्थान छैन, धर्मको कुरो अब हामी नमान्ने, राजनीति स्वतन्त्र रूपले चल्नुपर्छ भन्ने अर्थ लगाएर त्यहाँनिर यो सेकुलरिजम आयो। त्यसैलाई यता हाम्रा मान्छेहरूले हाम्रा अब जान्ने भन्ने कि नजान्ने भन्ने उनीहरूले व्याख्या गर्दाखेरि धर्मनिरपेक्षता भने। त्यो धर्मनिरपेक्षता थिएन, त्यो क्याथोलिक सम्प्रदायको साम्प्रदायिक निरपेक्षता थियो। साम्प्रदायिकता चाहिँ हुनु भएन भन्ने हो। धर्मै छोडेपछि त राजनीति पनि अडिँदैन। धर्म राजनीति धर्मकै आधारमा अडिनुपर्छ। धर्म छोडियो भने राजनीति अडिँदै अडिँदैन। राजनीतिको धर्म हुन्छ, आफ्नै धर्म। यिनीहरूले अहिले व्याख्या गर्दा राजनीतिको धर्म हुँदैन भनेका छन्।
तपाईँले भने जस्तो कुरालाई मान्ने हो भने अब यो परम्परागत राजनीतिक दलहरूले धर्म मानेनन्, तपाईँले भने जस्तो धर्म त्यो कुनै साम्प्रदायिक धर्म होइन, त्यो धर्म मानेनन् भनेर युवा पुस्ताले अस्तिको भदौमा एउटा राजनीतिक दलहरूले चाहिँ धर्म नमान्दा त्यो समुदाय अथवा त्यो एउटा जुन पुस्ताको विरुद्धमा विद्रोह भएको पनि देखियो। अहिले युवा पुस्ताले चाहिँ कस्तो राजनीतिक धर्मको खोजी गरे होला
धर्म नमान्दाखेरि भएको विद्रोह हो त त्यो।
हो, उनीहरूले त्यो भनिरहेछन्।
धर्म होइन, हो नि त। धर्म नमान्दाखेरि, धर्म नमानेको कारणले भएको विद्रोह हो नि त। धर्म चाहिँ के हुन्थ्यो त, के हुनु पर्थ्यो भने जो मान्छे जुन पदमा बसिया छ त्यसले त्यो पदीय हैसियत, पदीय आचरण अनुसारको काम गर्नु पर्थ्यो, जनताको सेवा गर्नु पर्थ्यो, भ्रष्टाचार गर्नु हुँदैन थियो। अनि जम्मै जे जे भनिएको नियम हुन्थ्यो, लाइन हुन्थ्यो, विधानमा लेखिएका कुराहरू हुन्थे, कानुनमा लेखिएका कुराहरू हुन्थे। कसैलाई अन्याय गर्नु हुँदैन भन्ने हुन्थ्यो, कसैलाई अन्याय गर्नलाई दण्ड दिनुपर्छ भन्ने हुन्थ्यो, अन्याय नगर्नेलाई दण्ड दिनु हुँदैन पुरस्कार दिनुपर्छ भन्ने हुन्थ्यो। यी हुन्थे नि त। हो, यसलाई चाहिँ धर्म, यो चाहिँ धर्म हुन्थ्यो। त्यो धर्म नमानेको कारणले यो आन्दोलन भएको होइन।
यस पछाडि चाहिँ समाज कतातर्फ जाँदैछ?
धर्म अहिलेको यता आधुनिक संसारको सबभन्दा नवीनतम वैज्ञानिक अल्बर्ट आइन्स्टाइन, उनको सापेक्षतावाद छ। उनी निरपेक्ष भन्ने वस्तु हुँदैन भन्छन्।
निरपेक्ष भन्ने कुरै हुँदै हुँदैन। त्यसो हुनाले कुनै पनि वस्तु जब निरपेक्ष हुँदैन भन्ने वैज्ञानिक सिद्ध भइसक्यो भने, सिद्ध छ भने त्यसलाई सबैले मानेको छ, संसारले मानेको छ। आइन्स्टाइनको निरपेक्षतावाद सबैले मानेको छ, सबैले मानेको छ, हुँदैन, निरपेक्ष हुँदैन भने यो धर्म चाहिँ निरपेक्ष कहाँबाट? धर्म केबाट निरपेक्ष भयो भने राजनीतिबाट निरपेक्ष भयो। राज्यको धर्म हुँदैन, राजनीतिको धर्म हुँदैन भने हो। त्यही सबभन्दा ठुलो गल्ती, सबभन्दा ठुलो त्रुटि राज्यको धर्म हुन्छ, राज्यको राजनीतिको पनि धर्म हुन्छ। राजनीतिशास्त्रका पुराना पुस्तकहरू पढ्ने मान्छेलाई थाहा हुन्छ त्यो कुरो। अनि राजनीतिले धर्म छोड्यो भने यी यस्तो हुन्छ, अनि राज्यले पनि धर्म छोड्यो भने यो अवस्था हुन्छ। यो विकृति, विसङ्गति, यो आन्दोलन, यो विद्रोह, यो सबै भएको कुरो गर्दै गरेकाहरूले धर्म छोडेको कारणबाट यो भएको छ। अब म यहाँको अर्को प्रश्न थियो सङ्घीयताको बारेमा। यो सङ्घीयता नेपालको सन्दर्भमा हो। नेपालको सन्दर्भमा सङ्घीयता म पहिलेदेखि नै यो बारेमा कसैले प्रश्न उठाएका बेला यो गलत हुन्छ भनेर भन्दै थिएँ। अब मैले गलत
यो त नागरिकको आवश्यकता हो नि त। यो जनआन्दोलनमा चाहिँ नागरिकहरूको आन्दोलनबाट प्राप्त उपलब्धिको रूपमा, एउटा बलियो उपलब्धिको रूपमा संघीयतालाई लिइन्छ।
होइन, आवश्यकता यस्तो नि त, आवश्यकता भनेको पहिले त आवश्यकता मलाई के चिजको आवश्यकता छ भन्ने कुरो मैले बुझ्नु पऱ्यो नि त। मलाई भनिन्छ, अरूले भनिदिन्छन् र तँलाई यो चिजको आवश्यकता परेको छ भनिदिन्छ क्या। मलाई थाहा छैन मलाई के कुराको आवश्यकता छ भन्ने कुरो मैले बुझेकै छैन, मलाई थाहा नै छैन। मलाई जाडो भइराखेको छ कि छैन, मलाई सर्ट स्वेटरको आवश्यकता छ भन्ने नै म बुझेकै छैन, मलाई थाहा नै छैन। थाहा नभइकन होइन नि तँलाई त त्यसको आवश्यकता छ भनेर भनिदिन्छ कि अर्काले भनिदिन्छ। अनि यो के अरे सङ्घीयता तिमीहरूको देशमा चाहिन्छ है, सङ्घीयता चाहिन्छ भन्ने कुरो कसैले भनिदियो, अनि कसैले भनिदिएपछि अनि यहाँकाले ए हो हो त्यसले फलानाले पनि भन्यो नि त, हो रहेछ नि त भनेर अनि यहाँकाले हो हो भनेर सङ्घीयता खोजे। अब म यसको बारेमा अलिकति भनौँ। सङ्घीयताको अर्थ, सङ्घ भनेको दुई वा दुईभन्दा बढी स्वतन्त्र राज्यहरू मिलेर, दुई अथवा दुईभन्दा बढी, दुईभन्दा 10 20 25 पनि 50 पनि हुन सक्ने भए, दुईभन्दा बढी स्वतन्त्र राज्यहरू आफै आफै शासन प्रशासन चलाएर बसेका स्वतन्त्र राज्यहरू मिलेर, अब तिम्रो पनि उद्देश्य त्यही रहेछ, मेरो पनि हाम्रो पनि उद्देश्य त्यही रहेछ, अब यो किन बेग्ला बेग्लै गरौँ, एकै ठाउँमा एउटा मर्च भएर जाउँ न त, एउटा सङ्घ बनाउँ, सङ्घ बनाएर सङ्घीय उसमा जाउँ न त, हामी एउटै उसमा फर्ममा जाउँ न त भन्ने एउटा सहमति, यसै गरी टेबलमा बसेर एउटा सहमति जुटाएर भनेर यो अब के के हुन्छन्, अब यो गर्ने यो नगर्ने, यो गर्ने यो नगर्ने भन्ने उनीहरूको बिचमा सहमति त्यो सम्झौता भएपछि अनि दुईभन्दा बढी स्वतन्त्र राज्यहरूको बिचमा बसेर छलफल गर्दाखेरि भएको सहमतिको आधारमा बनिने सङ्गठनको नाम हो सङ्घ। अब अमेरिकाको सङ्घीयतालाई सङ्घीयता भन्न मिल्छ, किन मिल्छ भने त्यहाँ थुप्रै राज्यहरू थियो। पहिले त्यो फिलाडेल्फिया भन्ने ठाउँमा बसेर उनीहरूले यस्ता यस्ता स्वतन्त्र राज्यहरू 13वटा राज्यहरू बसेर छलफल गरे, होइन हामी अब एकै ठाउँ बस्छौँ, सङ्घीयता उसमा जाउँ भनेर त्यो सङ्घीयताको एउटा अवधारणा तयार गरेर उनीहरूको बिचमा सहमति भएर सङ्घीयता निर्माण भयो। त्यसलाई सङ्घीयता अहिले 50वटा छन् त्यहाँ, त्यसलाई सङ्घीयता भन्न मिल्छ। भारतमा भएको सङ्घीयता पनि, भारतमा त अनेक राज्य थिए नि त। अङ्ग्रेजले आक्रमण गर्ने बेलामा त त्यो कोलोनी बनाउँदाखेरि त त्यो बेलामा त पचासौँ र पचासौँभन्दा सयौँ थिए, सयौँ धेरै धेरै सय थिए। त्यस्ता छुट्टा छुट्टै राज्यहरू थिए। अङ्ग्रेजले कमसेकम अलिअलि धेरै राज्यहरूलाई एकीकृत गरिदियो इस्ट इन्डिया कम्पनीले। अनि जब स्वतन्त्र भएपछि अङ्ग्रेजले छोडिसकेपछि अब यी हामी विभिन्न राज्यहरूको बिचमा एउटा सहमति बनाउँ र सङ्घीयता कायम गरौँ भन्ने सहमति यिनीहरूको स्वतन्त्र भारतका नेताहरूले पनि त्यो सहमति जुटाएर सङ्घीयता कायम गरे त्यहाँ। त्यसलाई पनि मान्नु, त्यो पनि सङ्घीयतै हो। नेपालको सङ्घीयता चाहिँ मेचीदेखि महाकालीसम्मको एउटा सानो राज्य, एउटा डल्लो, एउटा ढिक्को, यहाँ कसैले टुक्र्याएको पनि छैन, कोही बेग्लै स्वतन्त्र राज्य पनि छैन, कसै कुनै शासन पनि छैन, प्रशासन पनि छैन, केही पनि छैन। अब यसलाई चिरा पारेर टुक्रा पारेर मिश्रीको टुक्रो भाँच्दै बाँड्दै गरे जस्तो गरेर संघीयता बनाउनुको कुनै औचित्य छ? यसको यो परिभाषाभित्रै पर्दैन, संघीयताको परिभाषाभित्रै पर्दैन। नेपाल एकीकरण हुनुभन्दा अगाडिको कुरो अलग थियो। नेपाल एकीकरण हुनुभन्दा पहिले पृथ्वीनारायण शाहले त्यसै गरी जम्मै राज्यहरूलाई बोलाएर त्यहाँ लु संघीयता उसमा जाउँ है भन्या भएदेखि त्यसबेला संघीयता गर्दाखेरि हुन्थ्यो। तर अहिले त एउटा ढिक्को भइसक्यो नि त, एउटा डल्लो भइसक्यो नि त, सबै माटालाई मुछेर एउटा डल्लो ढिक्को भयो नि त। अनि त्यो ढिक्कोलाई च्वार च्वार काटेर टुक्र्याएर भाँचेर संघीयता बनाउनु हुन्थ्यो। यो एकदम नितान्त गलत हो नि त, यो त परिभाषाभित्रै आउँदैन।
तर यो संघीयता भनेर यसरी सातवटा प्रदेशमा अभ्यास गरिरहँदाखेरि यहाँको जातीय समृद्धि, यहाँको भौगोलिक समृद्धि, यहाँको सांस्कृतिक समृद्धि हुन्छ भने त आपत्ति जनाउनु पर्ने विषय पनि नहोला।
भयो त सांस्कृतिक समृद्धि, जातीय समृद्धि अनि अब आर्थिक समृद्धि भयो त, भयो कि भएन त?
आर्थिक समृद्धि।
हामीले भोग्यौँ नि त। यो जति समयसम्म हामीले संघीयता भोग्यौँ त त्यो भयो त, जे होस् भनेर हामीले सुरु गऱ्यौँ त्यो भयो त। किन भएन भन्दाखेरि कारण छ नि त, यो हाम्रो आवश्यकतै होइन नि त। हाम्रो आवश्यकता नभएको कुरो अर्का कसैले भनिदियो, अर्का कसैले भनिदिएर अनि हो हो भनेर हामीले थाल्यौँ, त्यो कुरो हामीले बुझेकै छैन। सङ्घीय संरचनामा कसरी जाने के गर्ने भन्ने हामीलाई थाहा अभ्यासै छैन। अनि हामीले त्यसलाई अपनायौँ, अपनाएपछि हामीसँग भएको एकात्मकता पनि समाप्त भयो। अब सङ्घीयताको उद्देश्य जे भनेर थालियो त्यो कुरो पनि पुरा भएन, दुइटै कुरा नष्ट भयो। अब त्यो अर्का मान्छेले किन भन्यो तिमीहरूलाई सङ्घीयता चाहिन्छ भनेर किन भन्यो भन्दाखेरि त्यसको पछाडिको एउटा अभिप्राय भिन्नै छ, त्यो अर्कै छ, कुनै अब दुर्नियत भनौँ कि के भनौँ होइन। नेपाललाई स्थिर बनाउन चाहँदैनन् आसपासका केही मान्छे, केही छिमेकीहरू। अब छिमेकीभन्दा अलि परका पनि हुन्छन्, नजिकैका पनि हुन्छन्। अब भारतकै कुरा गर्दाखेरि भारत नेपाल बिग्रियोस् चाहिँ भन्दैन, भारतले नेपाललाई बिगार्नेतिर चाहिँ जाँदैन, तर बलियो हुन पनि दिँदैन। भारतको राजनीति भू राजनीति परिवेश हुन्छ नि, ठ्याक्क दुईवटा चिन र तिन चिन र भारतको बिचमा च्यापिएर पृथ्वीनारायण शाहले भने जस्तो दुई ढुङ्गाको तरुल भनेर भने त्यस्तै अवस्थामा छ पनि। अनि तर त्यस्तो अवस्थामा छ, यसलाई हामीले सदुपयोग गर्न जानेको भए यो बिचमा च्यापिएर बसेको नेपालको भू राजनीतिक अवस्थालाई हामीले सदुपयोग गर्न सकेको जानेको भए यो विश्वको त नभनौँ, एसिया महाद्वीपको शक्ति सन्तुलनको केन्द्र हो यो। एसिया महाद्वीपको शक्ति सन्तुलन ठुलो देश, उत्तरपट्टि विपरीत राजनीतिक चिन्तन भएको देश चीन, दक्षिणतिर अर्को राजनीतिक चिन्तन भएको विपरीत राजनीतिक चिन्तन भएको भारत, यस्तोको बिचमा नेपालले दुइटैलाई सन्तुलन राख्ने, दुइटैलाई ब्यालेन्समा राख्ने त्यो गतिविधि सञ्चालन गर्न सकेको भए यो अहिले पनि गर्दाखेरि यो एसिया महाद्वीपको शक्ति सन्तुलनको केन्द्र हो। यसलाई शक्ति सन्तुलन केन्द्र भन्न सकिन्छ, प्रयोग गर्न पनि त्यसले गर्न अभ्यास गरियो भने त्यही हुन्छ पनि। तर अहिले त के भयो भने शक्ति सन्तुलनको केन्द्र बन्यो, त्यही भएर त बिचमा हाम्रो उसमा थिएन त, असंलग्न परराष्ट्र नीति थियो नि त। असंलग्न परराष्ट्र नीति भनेको ठिक छ, तपाईँ आफ्नो विचार राख्नुहोस्, तपाईँसँग मेरो सम्बन्ध ठिक छ, तपाईँ पनि आफ्नो विचार राख्नुहोस्, तपाईँसँग मेरो सम्बन्ध ठिक छ, म तपाईँको हानि नोक्सानी गर्ने मबाट के पनि काम हुँदैन, जे जति म सक्छु तपाईँको पनि भलो हुने, तपाईँको पनि भलो हुने काम गर्छु, मलाई असंलग्न रहन दिनुहोस् है, म तपाईँसँग एलाइन हुन्न है, म जोडिन्न है, तपाईँहरू तपाईँको राजनीति तपाईँ चलाउनुहोस्, तपाईँको आफ्नो चलाउनुहोस्, म बिचमा छुट्टै बस्छु भनेर त्यो असंलग्न परराष्ट्र नीतिको यो अवलम्बन गरे हो नि त नेपालले। अब अहिले यतिखेर आएर अघि हामीले सुरुमै गरेको प्रश्न किन विकार विकृति यसरी बढेर गयो भन्ने कुरो, अहिले यतिखेर आएर अन्तर्राष्ट्रिय चलखेल सुरु भयो।
त्यही नेपाललाई कमजोर बनाउने बनाउने भन्दै भन्दै टुक्र्याउने, संघियता ल्याउने, के ल्याउने के ल्याउने, धर्मनिरपेक्षता ल्याउने, मान्छेको सङ्गठनलाई अलिक फितलो बनाउने, कमजोर बनाउने, साङ्गठनिक अवस्थामा जुट्न नदिने, जातीयताको नारा लगाउने, के भन्ने के भन्ने, यी सबै बाहिरबाट आएका उहरू एजेन्डाहरू हो।
तपाईँले अघि भन्नुभयो नि त्यो धर्मनिरपेक्षता संघियता पनि नेपालको एजेन्डा होइन, बाहिरबाट लादिएको हो भन्नुभयो। कतिपयले चाहिँ अब नेपालको गणतान्त्रिक आन्दोलन पनि नेपालको एजेन्डा थिएन, कसैले लादिदिएको भन्लान्।
होइन नि, हो नि भन्ला होइन, त्यही हो नि त।
अब पछिल्लो समयमा भएको जेनजी आन्दोलन पनि यो नेपाली एजेन्डा होइन, कसैले रोपिदिएको बिरुवा हो भन्छन्। कतिपयले देखिएका पात्रहरू पनि यी नेपालले हुर्काएको होइन, यिनीहरूको वैचारिक दृष्टिकोण चाहिँ विदेशीबाट लादिएको भन्छन्। अनि नेपालका कमी कमजोरी, राजनीतिक कमी कमजोरी छोप्नका लागि चाहिँ अर्काले लादिदिएको भनेर अर्कालाई दोष दिएर मात्र उम्किन मिल्छ?
मैले अघि नै सुरुमा के भने हामीले अपनाउनु पर्ने संस्कार संस्कृति हामीले छोड्यौँ, हाम्रो कर्तव्य छोड्यौँ, धर्म छोड्यौँ, अनि अर्काले भनेको कुरो हो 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 नबुझिकन, थाहा नपाइकन हो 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 भन्दै हामी हिँड्यौँ। बिग्रेको त्यहाँनिरबाट हो नि त, त्यहीँबाट बिग्रेको नि। जे जे भएका छन् नि, होइन, देखिरहेछौँ त, हामी देखिरहेछौँ त। मान्छे अहिलेका देखिएका मान्छे पनि नेपालका माटोले उब्जाएका मान्छे हुन् कि बाहिरबाट परिचालित छन् कि, अनि राजनीतिक दलहरू पनि बाहिरका परिचालित छन् कि यिनको माटोमा उब्जेका हुर्केका राजनीतिक विचार चिन्तन हो कि होइन। अनि अब गणतन्त्र सन्त्र यी सबै जे जे हामी देखिरहेछौँ त, भोगिरहेछौँ त। हामीलाई
यो पछिल्लो समयमा विकास भइरहेछ नि राजनीतिक दल, नयाँ नेतृत्व, नयाँ पुस्ता, यो पुस्ताले चाहिँ नेपालको राजनीति अथवा नेपालको राष्ट्रियतालाई कतातर्फ डोर्याउन सक्लान् कि यो बिलाएर जान्छन् कि?
आफ्नै मौलिक चिन्तन र मौलिक अठोट र अभियान भइदिएको भएदेखि मान्छे त जोसुकै होस्, मान्छे त यही नेपालकै हुन् नि त, यी देशकै हुन् नि त, मान्छे नेपाली नागरिक नै हुन् नि त। आफ्नै मौलिक चिन्तन, मौलिक विचार, आफ्नो योजना मौलिक भइदिया भएदेखि गर्छौँ भन्दाखेरि गर्छन् कि भन्ने पनि आशय हुन्थ्यो होला। तर मौलिक भएन, मौलिक भएन, अस्तिसम्म छँदै थिएन, अहिले भ्वाक्क एउटा नयाँ कुरो आयो। कहाँबाट आयो त यो? कहाँबाट हुँदा त अस्ति सुरुदेखि नै सानो बिरुवामा थाहा नपाइने गरी भए पनि बास्ना आउँछ, फुलको बिरुवामा थाहा नपाइने गरी मन्द बास्ना हुन्छ। जति जति विकसित हुँदै जान्छ त्यति बास्ना पनि विकसित हुँदै जाने हो नि त। अब अस्ति त बास्नै थिएन, छँदै थिएन, केही पनि थिएन, अहिले भ्वाप्प आयो, एकदम मगमग बास्ना आउने गरी। के हो भन्ने शङ्का गर्नु परेन। त्यो झट्ट अपरझट आएको विषयवस्तुलाई हो हो ल क्या बास्नादार रहेछ यो त, माल रहेछ, त्यो 10 दिनपछि फेरि सकिन्छ। त्यसमा लेप गरिएको बास्ना जुन छ नि, त्यो बास्ना चाहिँ अब 10-20 दिन, अब 2-4 वर्षमा त्यो फेरि सकिन्छ, फेरि जस्ता तस्तै हुन्छ।
अब हामी यो कुराकानीको क्रमको अन्तिम चरणमा पनि छौँ। अब नेपालको यसरी भइरहने कम्तीमा पनि एक एक दशकमा चाहिँ एकदम उतार चढावपूर्ण राजनीति देखिन्छ, परिवर्तनहरू शीघ्र रूपमा भइरहेका देखिन्छन्। अब यो भूराजनीतिक चलखेल तपाईँले भने जस्तै छिमेकीहरू, अलिक टाढाका छिमेकीहरू पनि अहिले चाहिँ नेपालमा चाहिँ अभ्यास गर्न, आफ्नो स्वार्थ स्थापित गर्नका लागि चाहिँ यहाँ अभ्यासरत रहेको भन्ने पनि गुनासो, छलफल, बहसका विषयवस्तुहरू हुने गरेका छन्। अब दिगो राजनीतिक स्थायित्वको लागि चाहिँ के गरिन आवश्यक छ त?
दिगो राजनीति गर्नलाई यहीँका मान्छेले बलियो हुनुपर्छ। क्षुद्रम हृदय दौर्बल्यम त्यक्तोत्तिष्ठ परन्तप भने कृष्णले, म युद्ध लड्दिनँ भनेर माया मारिसकेका, युद्ध बिसाइसकेका अर्जुनलाई क्षुद्रम हृदय दौर्बल्यम त्यक्तोत्तिष्ठ परन्तप, क्षुद्र हृदयको दुर्बलतालाई छोडेर तिमी युद्धका लागि जुरुक्क उठ। हत्वा वा प्राप्स्यसि स्वर्गम जित्वा वा भोक्ष्यसि, मर्यौ भने स्वर्गको द्वार खुला छ, जित्यो भने यो समग्र विश्वको आधिपत्य तिम्रो हुनेछ, तिमी एउटा निर्णय ल्याऊ भनेर कृष्णले जसरी भने नि, आफू उभिनु पर्यो, जाग्नु पर्यो। उत्तिष्ठतः जाग्रतः जागा हौ, उठ, तिमीले हिँड्ने बाटो कठोर छ, अप्ठ्यारो छ, सजिलो छैन, मेहनत गर्नुपर्छ। यो अहिलेको सुरु सुरु जेनजी गरेर सुविधा मात्रै फट्टा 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 गरेर त्यस्तो सजिलो गरेर हुँदैन, अलिकति मेहनत गर्नुपर्छ। भनेपछि यो देशलाई कहाँ पुर्याउने? एउटा शब्द छ गोपाल भाइ, एसएसआर भन्ने, अङ्ग्रेजीको ऊ हो, एब्रिभिएसन हो, एसएसआर, सेल्फ स्टडी रिपोर्ट।
म अहिले कहाँ छु, यतिखेर म अहिले कहाँ छु, म के गर्दैछु, मेरो सोसल स्ट्याटस के छ, म शैक्षिक अवस्थामा कहाँनिर छु, आर्थिक अवस्थामा कहाँनिर छु, मेरो सबै परिवेश के छ, कस्तो छ, मेरो विगतबाट अहिले यहाँ आउँदा कहाँनिर छु, मेरो अब पछि जाँदाखेरि म कहाँनिर उभिएको छु, कता हिँड्नुपर्ने, यो सबै कुरो क्यालकुलेसन मेरो। त्यसै गरी हरेक व्यक्तिले मेरो सेल्फ स्टडी रिपोर्ट तयार गर्नु पर्यो। त्यसै गरी यो राज्य छ नि, यो देश छ नि, म देशको नागरिक हुँ, यो देशलाई मैले कतै डोर्याएर लिएर जानु छ भने यसको पनि गर्नु पर्यो एसएसआर। यसको एसएसआर गर्दाखेरि यो देश इतिहास ल्याएर यहाँसम्म जोडिनु पर्यो। अनि यसको आर्थिक अवस्था, यसको भौगोलिक अवस्था, यसको सांस्कृतिक अवस्था, यसको जे जे परिवेश सबै छ त्यो ठ्याक्कै यहाँ तयार हुनु पर्यो। अहिले कहाँनिर छ देश, कहाँनिर छ अहिले भन्ने टुङ्गो लाग्नु पर्यो। अब यहाँनिर छ है देश भनिसकेपछि अब त्यसपछि अगाडि हो, अब के गर्ने त, अब 5 वर्षपछि के गर्ने, 5 वर्षपछि यसलाई यहाँ पुर्याउने, यसो गर्ने, यो गर्ने खाका होला। राजनीतिक दल बेग्ला बेग्लै दल होला नि, त्यो दल प्रत्येक दलको पनि त एसएसआर हुनु पऱ्यो नि त। म पार्टी फलानु पार्टी, म यहाँनिर छु, अब 5 वर्षमा यो देशलाई म त्यहाँनिर पुर्याउँछु, मेरा कार्यक्रम कार्ययोजनाहरू यी छन्, म यस अर्थमा यसरी पुर्याउँछु, म बिचमा बेइमानी गर्दिनँ, म बदमासी गर्दिनँ, म लगातार यसलाई त्यहाँनिर पुर्याउँछु र यसलाई सफल राज्य बनाउँछु भन्ने त्यो आँट, त्यो हिम्मत, त्यो साहस चाहिँ हुनु पऱ्यो, नेपालीभित्र हुनु पऱ्यो नि त। अनि नेपाली आफूमा चाहिँ केही छैन बुङ्गो, अनि जम्मै बाहिरबाट ल्याएर थोपरेको, अर्काले अराएको, गोठाला खेतालाले केही गर्छ? घरमा राखेको गोठाला खेतालाले को त भर पर्नै पर्दैन नि त, अराएको गर्ने मात्रै हो नि त। त्यो पनि अराएको गऱ्यो भने त्यो इमान्दार हो, कतिले त अराएकै गर्दैन, टेर्दै टेर्दैन, बुझ्दै बुझ्दैन। त्यस्ता मान्छेले देश चलाउँदैनन्। त्यस्ता मान्छेको भर परेर पनि देश चल्दा पनि चल्दैन, हुँदा पनि हुँदैन। त्यसो हुनाले यो देशलाई उठाउने पहिलो कुरो, यो चुनावी कुराको म अलिकति प्रसङ्ग मलाई भन्न मन लाग्यो। समानुपातिक छ नि, यो समानुपातिकलाई अब यही चुनावमा त हुँदैन होला होइन, भए यसैमा क्यान्सल गरिदिए हुन्छ। यो त 5 वर्षको चुनाव हो नि त, यो 5 वर्ष त घातक हो नि त। यो 5 वर्षको अवधि त यो समानुपातिकले त घातै गर्छ नि त, किनभने बहुमत कसैको आउँदै आउँदैन, अनि झुन्डिएको गभर्मेन्ट सुरु भयो, अनि उसलाई उता तानो, उसलाई उता तानो, सरकार ढालो, अनि अर्कासँग जोडो, अर्कासँग जोडो। हिजो जे थियो अहिले त्यही हुन्छ, यो चुनावको परिणाम त्यही हुने हो, त्योभन्दा फरक पर्दैन। सके राज्यले सके, त्यो निर्वाचन आयोगले सके, के केले कसले सक्ने हो, यो अहिले यही निर्वाचनमै क्यान्सल गर्नु
यो समानुपातिक निर्वाचन प्रणालीका सुन्दर पक्ष धेरै छन् भन्ने बहस पनि हुन्छ। यसलाई फेरि अर्को
होइन। सुन्दर पक्ष त एउटा माकुराको पनि सुन्दर पक्ष हुन्छ, सापको पनि सुन्दर केही न केही त हुन्छ नि त, खोज्दाखेरि हुन्छ नि त। राम्रो राम्रो बनाएर लिएर जाने भने त सुन्दर पक्ष होला। आशय के त, समानुपातिक किन चाहियो भन्दाखेरि के त त्यो समानुपातिक कस्ता मान्छेलाई चाहियो, कस्ता मान्छेलाई राख्नका लागि चाहियो, बौद्धिक मान्छे, राज्य बुझेको मान्छे, देश बुझेको मान्छे, देशलाई गर्न सक्ने, राजनीति चहल पहलमा खुराफाती नगर्ने त्यस्ता मान्छे बुझेका छन्, चुप लाएर बसेका छन्, अनि योग्य छन्, महिला छन्, अब के छन्, अनि जाने बुझेका। नजान्ने गमारले त राज्य चलाउने होइन नि त, जान्दैन नि त। नजान्ने मान्छेलाई लगाएर ड्राइभिङ गर्नु दियो भने त्यसले गाडी पुर्याउँछ गन्तव्यमा? अनि हामी त्यही काम गर्दैछौँ, सिकेकै छैन, ड्राइभिङ सिकेकै छैन, त्यसलाई गाडी चलाएर काठमाडौँ लैजा भन्छौँ, जहाँ पनि दुर्घटना हुन्छ। त्यसो हुनाले समानुपातिक कस्तो उद्देश्यले कस्ता मान्छे ल्याउनका लागि, ल्याउने प्रयोजनका लागि निर्धारण गरियो संविधानमा, त्यो काम त भएन नि त। त्यहाँ पनि धर्म छोडियो नि त, धर्मै छोडेको हो सबै, धर्म छोडेको कारणले यो सबै भएको छ।
हुन्छ, यो विषयमा हामी पुनः अर्को बसाइमा पनि कुराकानी गर्नेछौँ। यहाँले आफ्नो यो महत्त्वपूर्ण समय दिनुभयो, यो महत्त्वपूर्ण संवाद गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, अब यो हिमशिखर टेलिभिजनले मलाई पनि यहाँ बोलाएर यति मेरा केही कुराहरू राख्ने अवसर दिएकोमा हिमशिखर टेलिभिजनलाई म धन्यवाद दिन्छु र फेरि त्यस्तो मौका परे दोस्रोपल्ट भेट होला।
हामी कार्यक्रम हिमशिखर टकसोमा छौँ र आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ साहित्यकार, लेखक तथा लामो समय शिक्षण पेसामा रहनुभएका चिन्तक डाक्टर मोहन भण्डारी, प्राध्यापक मोहन भण्डारीसँग आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ। हवस् त, कार्यक्रमको निर्धारित समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्कार।